स्वदेश तथा विदेशमा रहनुहुने हाम्रा भगवान रूपी दर्शकहरूमा नमस्कार। आज म तपाईहरूलाई कलाकारिताको क्षेत्रमा ख्याति कमाएकी, दोहोरीमा निकै चर्चामा आएकी दोलखाकी चेली राधिका राउतको बारेमा केही कुरा भन्न गइरहेछु। राधिका राउत गायन क्षेत्रमा अग्रजै हुनुहुन्छ। गायन मात्रै होइन, उहाँले सौता भन्ने सिरियल बनाउनु भएको छ, जुन सिरियलमा कथा आफै लेख्नुहुन्छ, क्यामेराम्यान पनि आफै हुनुहुन्छ, एडिटिङ पनि आफै गर्नुहुन्छ। हर कलाकारलाई खुसी पारेर राख्नु भएको छ र उहाँको सिरियल साह्रै राम्रो चलेको छ। धेरै दर्शकवृन्दहरूको मनमुटुमा बस्न सफल पनि भएको छ। आज सोही कलाकार राधिका राउतको बुबाको जन्मदिन परेको हुनाले हामी पनि जन्मदिन मनाउनको लागि कलाकार सरिता बस्नेत कार्कीको घरमा जाँदैछौँ। मेरो च्यानललाई लाइक, सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। अब भने हामी उता जाउँ है त।
भन न।
Happy birthday to you. Happy
होइन, माथिबाट हिउँ परिरहेको छ के जाडो महिना।
ल बुवा, अब यसरी काट्नु यहाँ। बुवा, अलि यतातिर नि हेर्नु भिडियो। ल काट्नु बुवा। Happy birthday to you. Happy birthday to you. Happy birthday dear बुबा. Happy birthday to you. Happy birthday. एउटै छैन आमा। तपाईँहरू खासै गाउन जान्नु हुँदो रहेछ।
Happy birthday.
ल, अहिले त एकै लोया एकै कपाल। ल बुवा, अब बुवाले मम्मीलाई खुवाइदिनु, मम्मीले बुवालाई खुवाइदिनु। ल, हाम्रो माया पिरेम यत्तिकै रहोस्। ह्याप्पी हो।
खुवाउनु पर्छ, खुवाउनु पर्छ।
अब बुवाले खुवाइदिनु मम्मीलाई। खाऊ बुढी भन्नु न। आमामामा। ओहो, बुवाहरूको 60 वर्ष अगाडि झल्क्यो कि क्या हो? ल, म खुवाइदिन्छु ल। मेरो बुवालाई जन्मदिनको लाखौँ लाख शुभकामना। खुसी लाग्छ बुवा? आमा नि त लु खानु। आमा नि त मेरो बुवा कति खुसी हुनुभयो। मम्मी, ल बुवाको बर्थडेमा खुसी हुनुहुन्छ नि तपाईँ? ल, दोलखा जिल्लाको ज्ञानबहादुर कार्कीकी बुढी। ल, खुसी लाग्छ बुवा? अब यति धेरैजना आउनु भएको छ, के भन्नुहुन्छ यहाँहरूलाई?
धन्यवाद।
हो, खुसी लागेको छ? आमा, 2 वर्ष भयो है बर्थडे मनाएको।
पढाउ मनाएको, पढ्न मनाएको।
बुवा को अरे परिचय दिनु न एकचोटि।
दोलखा जिल्ला मेलुङ गाउँपालिकाको ज्ञानबहादुर कार्की।
मम्मीले कुन दिन खाता लो खाता लो यसरी भन्छ। यतिको चाहिँ हुनुपर्छ है बुढाबुढी भएपछि। लगाइदिएँ नि मैले नि, आमा नि त नि। ल, मेरो बुवाको 120 वर्ष आयु होस्, अनि बुवाको आशीर्वाद चाहिँ मेरो शिरमा सधैँ रहिराखोस्। अनि म एकदमै भाग्यमानी छोरी, बिहे गरेर पराईको घरमा गएर पनि आफ्नो छोराछोरी र आमा बुवा चाहिँ मबाट कहिले पनि टाढा नहुनु भएको। खुसी नै लाग्छ एकदमै धेरै म बुवाको छोरी हुन पाउँदा। अनि आमा बुवालाई चाहिँ बचपनादेखिबाट अहिलेसम्म सँगसँगै कहिले पनि मैले छोड्नै परेको छैन कि, कस्तो भाग्यमानी। मेरो बुवालाई बरु स्याहार सुसार गर्नु परोस्।
तोड्छु बुवाको लागि भनेर बरु आधी उमेर बाँकी छ, बिहे गर्ने मन थियो गर्दिनँ, तर आमा बुवालाई हेला गर्लान् भनेर पनि नगरेको हो। अनि बरु बुवा आमा स्याहारेरै बस्छु, तर मेरो बुवाहरू चाहिँ सधैँ खुसी। अर्को सबैभन्दा खुसी लाग्ने कुरा चाहिँ के छ भन्दाखेरि 62 वर्षको उमेरमा पनि हामीभन्दा जोसिलो हुनुहुन्छ बुवा।
82।
82 वर्षको उमेरमा पनि हामीभन्दा जोसिलो, जाँगरिलो, एकचोटि गएको ठाउँमा गइहाल्नु पर्ने, देख्ने, अनि सबैजनालाई यति माया गर्नुहुन्छ। अरूभन्दा पनि उमेरमा भइदिए त बुवा ठाउँमा परे भए मभन्दा पहिला कलाकार हुनुहुन्थ्यो होला। अनि जहाँ पनि देखिहाल्नु पर्ने, टिभीमा देखिन पाए यति रहर लाग्ने बुवालाई। तर आज बुवाको त्यो मनैदेखिको इच्छाले होला दिनैपछि एक्सन र कट मात्रै भइरहन्छ घरमा। बुवालाई पहिला अनुहार मात्रै देखाउँदा कस्तो रहर लाग्थ्यो कि, अनि अनुहार देखाउन भनेर लिएर गयो, कसैले देखाइदिँदैन थियो। अनि आज चाहिँ अब बुवाले मन पराएको क्षेत्रको कलाकार सबैजना हुनुहुन्छ। यहाँ भरिमा धन्यवाद दिएर त साध्यै छैन, सबैभन्दा एकदमै धेरै धन्यवाद चाहिँ मेरो विनोद सरलाई दिन चाहन्छु। अहिलेको कलाकारिता फिल्डको चाहिँ एकदमै दरिलो खम्बा, उहाँभन्दा माथि चाहिँ यो सिरियल क्षेत्रमा कोही पनि हुनुहुन्छ जस्तो लाग्दैन। र त्यो एकदमै यो कलाकार क्षेत्रलाई नै उहाँले चाहिँ एकमुष्ट काँध हाल्नु भएको छ। पहिला सिनेमा जगतमा राजेश हमालले काँध हालेको जस्तो राजेश हमालको नाम चल्थ्यो भने अहिले चाहिँ सिरियल जगतमा चाहिँ विनोद श्रेष्ठ एकमात्रै नाम। अनि सबैलाई फेरि ठुलोदेखि सानोसम्म सबैलाई आदर गर्न सक्ने के। उहाँबाट चाहिँ अहिले यो दुई चारजना भन्दा पनि कस्तो हुन्छ भन्दाखेरि हाम्रो इन्डस्ट्रीमा आज आयो अनि त्यहाँबाट भोलि चाहिँ म सबैभन्दा ठुलो भन्ने टाइपको हेबिट हुन्छ क्या। तर विनोद सरसँगबाट चाहिँ हामीले धेरै कुरा सिक्न पाएको छौँ, धेरै कुरा सिकेको छौँ। अनि मलाई सबैभन्दा बढी खुसी त कहाँ लाग्छ भने कतिजनाले नपत्याएको मान्छे विनोद सरकै मिरा सिरियलमा मलाई अभिनय गर्ने मौका दिनुभएको छ है, कति पत्याउनुहुन्छ क्या मलाई होइन। अनि विनोद सरको मिरा टेली सिरियलमा मिराको मम्मी भएर यहाँनिर मिरा कति छ यहाँ छु, मिराको मम्मी भएर अभिनय गर्न पाएको छु, विनोद सरको डाइरेक्सनमा खेल्न पाएको छु, एकदमै धेरै खुसी लाग्छ। अनि आज मेरो एक शब्दलाई स्वीकारेर मैले यो सब किन भन्दाखेरि त्यस्तो खाल ठुलो उद्देश्य पनि होइन, त्यो पहिल्यैदेखि प्लान पनि थिएन। अनि अब उमेर ढल्किसकेको मान्छे आज भए भोलि हुन्न। अब बुवाको बर्थडे धन पैसा त पछि पनि कमाइएला, तर बुवाको बर्थडे चाहिँ फेरि पनि आउँदैन नि त घरिघरि। बुबाई हुनु भएन भने त हामीले कसरी बर्थडे मनाउने भनेर बुवाको सपना भनेको चाहिँ यस्तै गरी सबैजनालाई बोलाउने, भएसम्म खाना दिने, रमाइलो गर्ने, नाच्ने गाउने, जान्ने नजान्ने गाउन खोज्नुहुन्छ, नाच्न खोज्नुहुन्छ। हाम्रो बुवाले केही सिक्लाउनु पनि असरी गीत भए नि गाउनुहुन्छ। अनि त्यति जोस जाँगर के मम्मीलाई फेरि त्यति चासो लाग्दैन। अनि त्यो कारणले गर्दाखेरि चाहिँ मेरो बुवाको एउटै मात्रै खुसी भनेको कलाकार क्षेत्रको मान्छेलाई एकजुट गराउनु हो। त्यसैले मैले धेरैजना मेरो आफन्त इष्टमित्रलाई बोलाएको पनि छुइनँ, कलाकार क्षेत्रको हाम्रो सर मिस म्याडमहरूलाई बोलाएको छु। अनि यही भिडियोबाट भन्छु, धेरैले मोबाइल तेर्साउनु भएको छ, हामीलाई त निम्तै गर्नु भन नभन्नु होला। यो आज बिहान 12 बजीदेखिको यताको मात्रै प्लान थियो। अनि बुवालाई घरमै गएर नातिनीले कोठामा गएर केक काटिदिने भन्ने कुरो गरेर छ सुरुमा चाहिँ। अनि फेरि म त यहाँ नन्दा भए के भन्छ दाइजो सिरियलको सुटिङमा थिएँ। अनि सुटिङमा हुँदा हुँदै पनि अब यहीँ गऱ्यो भने चाहिँ सजिलो। अनि हामी फेरि कोठामा बस्ने मान्छेलाई अलिकति समस्या कहाँ छ भने हाम्रो यतिखेर भए त घरभित्रै निकालिसक्नुहुन्थ्यो होला, गाह्रो त्यहाँ थियो। अनि त्यही भएर यहाँ भए चाहिँ यो चाहिँ आफ्नै घर, आफ्नो घर हुनुको फाइदा यति रहेछ है, सकेसम्म छिटो पैसा गरेर घर बनाइहाल्ने, अनि आफ्नो घरमा जति नाचे नि हुन्छ। त्यही भएर चाहिँ यसरी जम्मा भएको छौँ। त्यस्तो स्पेसल केही पनि छैन। यही चिजलाई, यो केकहरूलाई स्वीकार दिएर मेरो बुवालाई सबैजनाले आशीर्वाद दिनु होला। अहिले आज चाहिँ बुवालाई आशीर्वाद दिने दिन होइन, अहिले चाहिँ बुवाले दिनुहुन्छ। अनि मेरो बुवाको आँखाभरि आँसु पनि भइसकेको छ। एकदमै भनिहालेँ नि, मेरो बुवा जस्तो यो संसारमा कोही नै छैन त्यस्तो मान्छे। अनि बुवालाई जन्मदिनको शुभकामना भन्न पाउँदा धेरै खुसी छु। अनि यहाँहरू जतिजना आउनु भएको छ, अहिले फेरि छुट्न सक्छ, सबैजनालाई एकै मुष्टमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि मेरो निम्तोलाई स्वीकारेर कतिजनाले नचिने पनि हुन सक्नुहुन्छ। अहिलेको के भन्छ टेली सिरियलको एकदमै आधी पातै खानुभएको नारी अनि छुच्ची सासूको लेखन निर्देशन अनि लेखक के अरे कलाकार हुनुहुन्छ हाम्रो रामहरि सर हुनुहुन्छ है। उहाँ धेरै पछि भेट भएको होइन, यता हुनुहुन्छ, यता मेरो दिदी हुनुहुन्छ, आफ्नै दिदी गीता खड्का हुनुहुन्छ, उता हुनुहुन्छ मेरो दादा राम दादा। दादाको घर पल्लो, तिमी पल्लो म वल्लो घरैमा होइन, बस्यो माया नजरकै भरमा भने जस्तै। अनि दादाको घर पल्लो सरिता बस्नेत अहिलेको चर्चित डाइरेक्टर लेखक निर्देशक दाइजो नन्द भाउजूदेखि सिरियलको त बनाएर साध्यै छैन होइन, उहाँ हुनुहुन्छ। अनि त्यसपछि उहाँकै घरमा छौँ हामी। कत्रो मन ठुलो होला भन्नु त, यत्रो मान्छेलाई हाम्रो घर आउनु भन्ने भनेको मन त ठुलो भयो मान्छे हो नि त होइन, पृथ्वीभन्दा पनि बडो ठुलो के हो।
पृथ्वीभन्दा ठुलो नि।
अनि यहाँहरू हाम्रो नुवाकोटदेखिबाट के भन्छ राजन पौडेल मेरो अत्यन्तै प्यारो भिनाजु, कलाकारितालाई असाध्यै माया गर्ने, आफू पनि गायक हुनुहुन्छ, धेरै राम्रो शब्द सिर्जनाहरू गर्नुहुन्छ दादा भिनाजुले। अनि त्यस पछाडि हामी अस्ति त्यत्रो दिन नुवाकोटमा गएर बस्यौँ, 7 दिन बस्दा पनि जा पनि भन्नु भएन, आँखा नि पल्टाउनु भएन, त्यति राम्रो भयो। आफै आयौँ तर बसिराखौँ भन्नुहुन्थ्यो कि, घरैमा बस भन्नुभएको थियो।
त्यसो भएदेखि दाइ भिनाजुले आँखा पल्टाउनु भएछ।
अनि नुवाकोटमा गएर नुवाकोटमा 7-8 जना कलाकार जन्माएर आइयो। मेरो राजन पौडेल भिनाजु हुन्छ, साथै यता हाम्रो सरको नाम शिवराम, उहाँ यति राम्रो लोकदोहोरी गायक है, उहाँको गीतमा ठाउँको ठाउँ खखरै ढल्छन्। अनि यहाँहरू सबैजनालाई आज के भन्न चाहन्छु भने हजुरहरूको लागि यो केक र यति खाना मात्रै नभएर हजुरहरूलाई स्पेसल चिज चाहिँ के छ भन्दाखेरि अब आज चाहिँ उहाँको तर्फबाट है, गायिका त खासै छैन हामी नै होला, उहाँको तर्फबाट मेरो भिनाजुको तर्फबाट दोहोरी जान्छ। हजुरहरूले ताली बजाएर नाच्न सक्नुहुन्छ, मादल बजाएर। अनि हाम्रो सीताराम सर हुनुहुन्छ, उहाँ पनि वरिष्ठ गायक है, नुवाकोटदेखि नै आउनु भएको छ, कस्तो माया गर्नुहुन्छ हामीलाई, नुवाकोटदेखि हुनुहुन्छ उहाँ पनि, हाम्रो यता सर पनि हुनुहुन्छ है, नुवाकोटबाटै है हजुर पनि हुनुहुन्छ। यहाँहरू सबैजनालाई एकै मुठा धन्यवाद। सविता बहिनीको के कुरा गर्नु, हाम्रो कल्पना म्याम त आफैमा अहिले नारी र छुरीछाडको हिरोनी, उहाँको कुरै गर्नु परेन। अनि अब यता जम्मैजना हुनुहुन्छ, यहाँहरू सबैजनालाई एकै मुठामा मेरो भाउजूहरू जति जम्मैजनालाई यतिजना यति भनेपछि पुग्यो। अनि म आफैलाई पनि धन्यवाद रे क्या, सबैजनालाई धन्यवाद। अनि मेरो छोरीले यो सबै तयारी गर्नलाई जोस जाँगरको साथ अगाडि बढेकोमा मेरो छोरीलाई पनि धन्यवाद। आज खानासाना छोरीले, सविताले, दिदीले, बिना दिदीले, छोरीले भएर बनाउनु भयो। यहाँहरू सबैजनालाई एकदमै धेरै धन्यवाद। अब हजुरहरूको पालो है, के के खुवाउन मन लाग्छ, के के दिन मन लाग्छ, लस्कर लाएर दिनुहोस्। भिडियो बनिरहेको छ क्यारे।